सो साथीहरू, आज म बनाउन जाँदैछु इन्भर्टर सानो। सो यसको लागि यो चाहिँ देख्नुहुन्छ D718 718 आइसी भन्छ, आइसी ट्रान्जिस्टर चाहिँ भनिने हुन्छ। सो यसलाई चाहिँ यस्तो हिटसिङमा लगाउनु पर्ने हुन्छ। सो मैले हिटसिङमा लगाएँ यसलाई। त्यसपछि हामीलाई चाहिन्छ यो एउटा 1K को रजिस्टर। त्यसपछि पावर इनपुटको लागि यो फिमेल ज्याक लिएको छु मैले। सो यो कनेक्सन गरेर देखाउँछु म, रोक्नुहोस्। अनि एउटा ट्रान्सफर्मर चाहिन्छ 12-0-12। सो ट्रान्सफर्मरको एसी इनपुटलाई मैले यहाँ देख्न सक्नुहुन्छ बोर्डमा कनेक्सन गरिदिएको छु। सो यहाँ लाइन आएको थाहा पाइन्छ हामीले, आउँछ कि आउन भनेर। अहिले त्यहाँ अफ गरेको छु। सो इन्भर्टरबाट पावर कन्भर्ट भएपछि यहाँ चेक गर्नुपर्छ हामीले। ओके, चेक गरेर देखाउँछु। पहिला यो हजुरहरूले पहिला यसलाई जोड्नुपर्ने हुन्छ। यो ट्रान्जिस्टरको फर्स्ट लेगमा एउटा रजिस्टर जोड्नु पऱ्यो 1K को। सो मैले रजिस्टर यसमा जोडिदिएँ। त्यसपछि पावर इनपुटको लागि सो ब्ल्याक वायर यताको लेगमा माइनस जोड्नु पऱ्यो हामीले ट्रान्जिस्टर आइसी जे भन्ने नि यसको तेस्रो पिनमा ब्ल्याक भनेपछि पावरको नेगेटिभ यहाँ जोड्नु पऱ्यो। सो यसको चाहिँ म बताउँछु भने अब हाम्रो 12-0-12 मा रहेको छ, बिचको यो 0 भयो, यो 12, यो 12। सो 12 0 कोमा एउटा हामीले जोड्नुपर्ने हुन्छ यहाँ एउटा यो रजिस्टरमा। म जोडेर देखाउँछु, रोक्नु। एउटा 12 रजिस्टरमा गयो। सो अर्को यतापट्टिको यो 12 चाहिँ यो हाम्रो आइसीको 3 नम्बर पिनमा, 3 नम्बर पिनमा यसरी जोडिन्छ। सो मैले यसमा जोडिदिएँ। अब हाम्रो अब रेडी छ, देख्न सक्नुहुन्छ। सो यसको चाहिँ देखाउँछु, यहाँबाट मैले तार जोडेको थिएँ। सो पावरको इनपुट प्लस 12 भोल्ट इनपुट दिन्छु मैले। इनपुटको प्लस चाहिँ जुन 12-0-12 आएको छ ट्रान्सफर्मरको जिरोमा, यहाँ जिरोमा चाहिँ हामीले इनपुट 12 भोल्ट दिने। सो देख्न सक्नुहुन्छ कनेक्सन। सो म यहाँ चाहिँ हजुरलाई भोल्टेज चेक गरेर देखाउँछु। सो मसित रहेको छ एउटा यो एडाप्टरबाट मैले पावर दिइसकेको छु। सो म यहाँ भोल्टेज चेक गराउँछु। डिसी भोल्टेज हो यो, डिसी 12 भोल्टेज आइरहेको छ। सो म यसलाई दिन्छु यहाँ इनपुटमा। सो यो भयो इनपुट, देख्न सक्नुहुन्छ। सो थोरै फल्ट भएको छ, यहाँनिर स्पार्क भइरहेको छ, सायद 1K को रजिस्टरले गर्दा होला। एम्पियरमा लोड परेको छ सायद। ट्रान्जिस्टरमा लोड परेको छ। यसको लागि सो हाम्रो अहिले चाहिँ ट्रान्जिस्टरको भ्यालु चाहिँ हाम्रो कम भयो है, यो क्वार्टर वाइमा छ। सो म ट्रान्जिस्टरलाई बदलिदिन्छु, ट्रान्जिस्टर गरम भइरहेको छ। ओ सरी, ट्रान्जिस्टर भन्दा आयो रजिस्टरको भ्यालु कम भयो, ट्रान्जिस्टर गरम भइरहेको छ। सो यो चाहिँ 22K को हो, 22K भनेपछि 22,000 ओमको लगाउँदैछु। यो चाहिँ 22K को लगाइदिन्छु मैले। सो मैले यसमा अरू केही चेन्ज गरेको छैन, मात्र एउटा रजिस्टर चेन्ज गरिसकेपछि अब हामीले भोल्टेज साइज अघि हाई भएको थियो। सो देख्न सक्नुहुन्छ 22K को लगाइदिएको छु र त्यति साह्रो हिट भएको छैन, हिट भएको छैन त भनौँ लगभग। सो देख्न सक्नुहुन्छ यहाँ लाइन आइसकेको छ। अब म हजुरहरूलाई यसको भोल्टेज चेक गरेर देखाउँछु है। एसीमा हालौँ यसलाई, एसीमा छ 750मा छ। सो म हजुरहरूलाई भोल्टेज चेक गरेर देखाउँछु कि देख्न सक्नुहुन्छ यहाँ यसको भोल्टेज रहेको छ हजुरहरूको तलमाथि भएको छ। सो 65सम्म देखाएको छ, मेबी अघि यहाँ ट्रान्जिस्टर गरम भइरहेको छ त्यही कारणले हुनसक्छ। सो त्यति धेरै भोल्टेज त बढेको छैन, सायद रजिस्टरको भ्यालु चाहिँ तलमाथि गर्नुपर्ने हुन्छ हामीलाई।